ल अब हामी यो भिडियोको पार्ट 2 मा छौँ। पार्ट 1 मा हामीले एसिया र अफ्रिका महादेशहरूको बारेमा हेरिसकेका रहेछौँ। अब यो 1.1 जुन च्याप्टर थियो विश्वको भूगोल, यसमा हामी अब उत्तर अमेरिकाको बारेमा केही कुराहरू यसो हेर्न गइरहेका छौँ। जस्तै अब यो कति ठुलो राष्ट्र हो उत्तर अमेरिका। उत्तर अमेरिका कति ठुलो हो? त्यसो भए सबभन्दा पहिलो कुन हो? एसिया, त्यसपछि अफ्रिका र तेस्रो उत्तर अमेरिका, तेस्रो ठुलो राष्ट्र हो। त्यसपछि यसलाई पत्ता लगाउने, यो उत्तर अमेरिकालाई नयाँ संसार पनि भनिन्छ, नयाँ संसार यसको उपनामी हो। यसलाई पत्ता लगाउने को हो त? क्रिस्टोफर कोलम्बस। क्रिस्टोफर कोलम्बसले यसलाई पत्ता लगाएका थिए। यसको क्षेत्रफल कति रहेको छ? 2 करोड 43 लाख, 2 करोड 43 लाख यसको क्षेत्रफल रहेको छ। र यो कुन गोलार्धमा पर्दछ? कुन गोलार्धमा पर्दछ उत्तर अमेरिका भन्नाले? अब यो उत्तरी गोलार्ध, उत्तरी गोलार्धमा। यसको लम्बाइ र चौडाइको कुरा गर्दाखेरि यसको लम्बाइ र चौडाइ अब उत्तर दक्षिण यसको लम्बाइ अलि बढी छ, 7200 किलोमिटर, उत्तर र दक्षिण 7200 किलोमिटर र पूर्व पश्चिम यसको लम्बाइ, यसको चौडाइ छ 4800 किलोमिटर, 4800 किलोमिटर। अब यसको केही उपनामहरूको कुरा गरौँ अथवा यसको केही अरू तथ्यहरूको कुरा गरौँ। जस्तै कि अब यो नयाँ संसार भनेर यसलाई चिनिन्छ र यस संसारको सबभन्दा बढी ताजा पानीको ताल सुपेरियर यो कहाँ रहेको छ त? यो उत्तरी अमेरिकामा रहेको छ। त्यस्तै सबभन्दा होचो भाग, विश्वकै सबभन्दा होचो भाग, गहिरो भाग भनौँ न, गहिरो भाग कुन हो त? डेथ भ्याली हो, यो अमेरिकामा रहेको छ, उत्तर अमेरिकामा। त्यसपछि सबभन्दा ठुलो हिमनदी उत्तर अमेरिकाको, उत्तर अमेरिकाको यो डेथ भ्याली उत्तर अमेरिकाको मात्रै हो। विश्वको सबभन्दा गहिरो भाग मृत सागर हो। मृत सागर हाम्रो एसियामा पर्दछ। र यो सबभन्दा ठुलो हिमनदी उत्तर अमेरिकाको हवार्ड हो, हवार्ड हिमनदी। त्यस्तै सबभन्दा अग्लो स्थान उत्तर अमेरिकाको कुन हो? माउन्ट म्याकिन्ले हो, माउन्ट म्याकिन्ले। यो उत्तर अमेरिकाले कति पर्सेन्ट भूभाग औटेको छ त? 16.9% भूभाग औटेको छ। र उत्तर अमेरिकाको सबभन्दा ठुलो राष्ट्र कुन हो? क्यानाडा। सबभन्दा सानो Saint Kitts and Nevis, Saint Kitts and Nevis. यो उत्तर अमेरिकाको सबभन्दा ठुलो नदी कुन हो? मिसिसिपी मिसौरी। सबभन्दा ठुलो नदी मिसिसिपी मिसौरी। र यहाँको घाँसे मैदानलाई के भनिन्छ? प्रेयरी। घाँसे मैदानलाई के भनिन्छ? प्रेयरी। घाँसे मैदान प्रेयरी। अब हामी दक्षिण अमेरिकाको बारेमा हेरौँ। दक्षिण अमेरिका यो कतिौँ ठुलो राष्ट्र हो, ए महादेश हो, कतिौँ ठुलो महादेश हो भन्दाखेरि जस्तै सबभन्दा ठुलो एसिया भइहाल्यो, त्यसपछि अफ्रिका भइहाल्यो, त्यसपछि उत्तर अमेरिका र यो दक्षिण अमेरिका चौथो, फोर्थ, चौथो भइहाल्यो। यसको क्षेत्रफल भन्दाखेरि 1,77,98,000, 1,77,98,000, यसलाई 1 करोड 98 लाख, 1 करोड 98, 1 करोड 78 लाख भन्दा पनि हुन्छ, 1 करोड 78 लाख। अब विश्वको सबभन्दा ठुलो पर्वतमाला, विश्वकै सबभन्दा ठुलो पर्वतमाला एन्डिज पर्वतमाला हो। यो कहाँ रहेको छ त? दक्षिण अमेरिका महादेशमा रहेको छ एन्डिज पर्वतमाला। र विश्वकै सबभन्दा ठुलो नदी, विश्वकै सबभन्दा ठुलो नदी अमेजन। सबभन्दा लामो भन्दाखेरि नाइल नदी हो, तर सबभन्दा ठुलो भन्दाखेरि अमेजन नदी। अमेजन नदी कहाँ छ त? यो पनि दक्षिण अमेरिकामै रहेको छ अमेजन नदी। त्यसपछि यसको लम्बाइ र चौडाइ कुरा गर्दाखेरि दक्षिण अमेरिकाको लम्बाइ र चौडाइ गर्दाखेरि यसको उत्तर र दक्षिण लम्बाइ 7442 रहेको छ, 7442, र चौडाइ यसको पूर्व पश्चिम 5221, 5221 रहेको छ। यसको सबभन्दा गहिरो भाग, दक्षिण अमेरिकाको सबभन्दा गहिरो भाग भन्दाखेरि Peninsula Valdes, Peninsula PENNINSULA VALDS DES, Peninsula Valdes सबभन्दा गहिरो भाग हो। अब त्यसपछि यहाँ केही यसको अरू पनि कीर्तिमानहरू हेरौँ, जस्तै दक्षिण अमेरिकाको सबभन्दा ठुलो हिमनदी पेरिटो मेरिनो, सबभन्दा ठुलो हिमनदी पेरिटो मेरिनो। त्यसपछि सबभन्दा अग्लो स्थान माउन्ट एकाङ्कागुवा, यसले विश्वको कति पर्सेन्ट ठाउँ ओगटेको छ? 11.9%, 11.9%। यो दक्षिण अमेरिका महादेशको सबभन्दा ठुलो राष्ट्र ब्राजिल हो र सबभन्दा सानो Trinidad and Tobago, Trinidad and Tobago. यहाँ भूपरिवेष्टित राष्ट्र भन्दाखेरि दुईवटा भूपरिवेष्टित राष्ट्रहरू छन् र यहाँको घाँसे मैदानलाई पेम्पाज भनिन्छ, घाँसे मैदान पेम्पाज। अब यसपछि आउँछ अन्टार्क्टिका महादेश, यसपछि आउँछ अन्टार्क्टिका महादेश। यो अन्टार्क्टिका महादेश विश्वको कतिौँ ठुलो महादेश हो? यो पाँचौँ महादेश हो, पाँचौँ ठुलो। त्यसपछि यसको क्षेत्रफल कति रहेको छ? 1 करोड 30 लाख, 1 करोड 30 लाख। र मानव बसोबास नभएको महादेश कुन हो? यो अन्टार्क्टिका महादेश हो। यसमा मानव बसोबास छैन। यहाँ जति पनि मानिसहरू बसिरहेको हुन्छन् त्यो सबै अनुसन्धानको लागि मात्रै हुन्छन्, अनुसन्धानको लागि बसिरहेको हुन्छन्। अब सधैँभरि हिउँ पर्ने महादेश भनेर भन्दा पनि यो यही हो अन्टार्क्टिका महादेश, सधैँभरि हिउँ परिरहन्छ यहाँ। त्यसपछि यहाँ विश्वको कति पर्सेन्ट हिउँ छ? विश्वको कति पर्सेन्ट हिउँ छ भन्दाखेरि 90%। विश्वको 90% हिउँ कहाँ रहेको छ? अन्टार्क्टिका महादेशमा। र यसको सबभन्दा गहिरो भाग अन्टार्क्टिकाको ग्लेसियर ट्रेन्च हो। सबभन्दा गहिरो भाग ग्लेसियर ट्रेन्च, ग्लेसियर ट्रेन्च हो। त्यसपछि यहाँको सबभन्दा ठुलो हिमनदी कुन हो? ल्याम्बार्ट हो सबभन्दा ठुलो हिमनदी। सबभन्दा अग्लो स्थान भिन्सेन्ट म्यासिफ हो र यसले विश्वको कति पर्सेन्ट ठाउँ ओगटेको छ? 8.9%। यति हो अन्टार्क्टिकाको बारेमा। अब अलिकति युरोप महादेशको बारेमा पनि हेरौँ। युरोप महादेश यो अब कति ठुलो भइसक्यो त? यो छैटौँ ठुलो भयो, छैटौँ ठुलो भयो युरोप महादेश। यसको क्षेत्रफल कति रहेको छ? 1 करोड 4 लाख। यसको क्षेत्रफल 1 करोड 4 लाख हो। र bread basket of the world, bread basket of the world भनेर कुन देशलाई चिनिन्छ? यो हामीले युक्रेनलाई चिन्छौँ। त युक्रेन कहाँ रहेको छ? युक्रेन युरोपमा रहेको छ। युरोप महादेशको बारेमा हेर्दैछौँ हामी। अब युरोप महादेशको लम्बाइ र चौडाइ कति रहेको छ? यसको पूर्व पश्चिम लम्बाइ 6400 रहेको छ, 6400 किलोमिटर र यसको उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर, 4800 किलोमिटर रहेको छ। र 7 देश भएर बगेको नदी छ एउटा युरोपमा, जुन 7 देशहरू भएर बगेको हुन्छ, धेरै फेमस नदी हो। त्यसको नाम हो डेन्युब, डेन्युब, त्यसको नाम हो डेन्युब। अब त्यस्तै अब युरोप महादेशको बारेमा अरू कुरा गर्दाखेरि यहाँको सबभन्दा ठुलो हिमनदी, सबभन्दा ठुलो हिमनदी युरोप महादेशको भटनाजोकुल हिमनदी हो, भटनाजोकुल हिमनदी हो। यहाँको सबभन्दा अग्लो स्थान माउन्ट एल्ब्रुज हो, माउन्ट एल्ब्रुज। यसले विश्वको कति पर्सेन्ट भाग ओगटेको छ त? 7%, 7% ओगटेको छ। त्यस्तै यसको सबभन्दा गहिरो भाग कुन हो त? क्यास्पियन सागरको तट, क्यास्पियन सागरको तट हो सबभन्दा गहिरो भाग। यहाँको सबभन्दा ठुलो देश कुन हो? रसिया, रुस। सबभन्दा ठुलो देश रुस र सबभन्दा सानो भ्याटिकन सिटी हो। त्यस्तै यहाँको सबभन्दा ठुलो नदी एनिसी र लामो नदी भोल्गा हो। सबभन्दा ठुलो एनिसी, लामो भोल्गा। यहाँको सबभन्दा ठुलो घाँसे मैदान, घाँसे मैदान, यहाँको घाँसे मैदानले के भनिन्छ? स्टेप्स। यहाँको घाँसे मैदानले के भनिन्छ त? स्टेप्स। अब हामीले अस्ट्रेलिया महादेशको बारेमा हेरौँ। यो सबभन्दा सानो महादेश हो अस्ट्रेलिया, सबभन्दा सानो महादेश हो र यो कुन कति महादेश हो त? सातौँ महादेश हो। त्यसपछि यसको क्षेत्रफल कति रहेको छ?
86,000। अरू सबैको क्षेत्रफल करोडमा थियो, यसको 76,86,000 मात्रै छ। यो सबभन्दा सानो भनिहालेँ मैले। त्यसपछि यो कुन गोलार्धमा पर्दछ त? यो दक्षिणी गोलार्धमा पर्दछ। यसलाई पत्ता लगाउने को हुन् त? तस्मान र जेम्स कुक। यसलाई पत्ता लगाउने तस्मान र जेम्स कुक। यसको लम्बाइ चौडाइ कति रहेको छ? यसको लम्बाइ 3900, चौडाइ 3150 रहेको छ। र क्वेसन आउँछ, आधा भाग मरुभूमि भएको महादेश कुन हो? आधा भाग मरुभूमि भएको महादेश पनि यही हो, अस्ट्रेलिया महादेश। त्यसपछि यहाँको सबभन्दा ठुलो हिमनदी कुन हो? सबभन्दा ठुलो हिमनदी हर्ट आइल्यान्ड हो। सबभन्दा ठुलो हिमनदी हर्ट आइल्यान्ड। त्यसपछि यहाँको सबभन्दा अग्लो स्थान कुन हो? अग्लो स्थान जाया पङ्कक हो। अग्लो स्थान जाया पङ्कक। अस्ट्रेलिया महादेशले विश्वको कति पर्सेन्ट भूभाग ओगटेको छ? 5.3%, 5.3%। यहाँको सबभन्दा गहिरो भाग कुन हो? लेक आइराको तट। लेक आइराको तट सबभन्दा गहिरो भाग हो। त्यसपछि यसलाई विचित्रताको महादेश पनि भनिन्छ। विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भन्दाखेरि अस्ट्रेलिया महादेश। यहाँको सबभन्दा ठुलो नदी कुन हो? मरे डार्लिङ। सबभन्दा ठुलो नदी मरे डार्लिङ। यहाँको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ, घाँसे मैदान। त्यस्तै यहाँको सबभन्दा ठुलो देश कुन हो? सबभन्दा ठुलो देश अस्ट्रेलिया हो र सबभन्दा सानो देश नाउरो। सबभन्दा ठुलो देश अस्ट्रेलिया र सबभन्दा सानो देश नाउरो हो। ल साथीहरू, अब यो मैले पार्ट 2 को भिडियो पनि बनाइदिएँ, यसमा महासागरहरू सबै छन्। अब यो सब महासागरहरूको बारेमा, महादेशहरूको बारेमा, यो सबै महादेशहरूको बारेमा मैले एउटा छुट्टै भिडियो बनाइरहेको छु, जसमा अब जस्तै सबै महादेशको हिमनदी कुन हो, ठुलो हिमनदी, सबै महादेशको अग्लो स्थान कुन हो, सबै महादेशले कति पर्सेन्ट भूभाग ओगटेको छ, सबै महादेशको गहिरो भाग कुन हो, सबै महादेशहरूको उपनामहरू के के हुन्, सबभन्दा ठुलो नदी र सानो नदी कुन कुन हो, सबभन्दा सानो देश र ठुलो देशहरू कुन कुन हो, यो सबको बारेमा एउटा अझै मैले पार्ट 3 भिडियो बनाइदिन्छु, जसमा सबै क्लियर हुन्छ र यसो पढ्न बुझ्न पनि अलिकति सजिलो हुन्छ भनेर बनाइदिन्छु। ल साथीहरू, धन्यवाद।